So alright boys, welcome back to another video. र यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ दुईवटा अप्सनको बारेमा हो क्या। अप्सन भन्दा नि दुईवटा डिसिजन क्या। प्रायः जस्तो केटा मान्छेहरूको लाइफमा, जुनै केटाको लाइफमा नि यो मोमेन्ट आउँछ क्या, तिमीसँग दुईवटा डिसिजन हुन्छ, बुझ्यो नि। अनि त्यो डिसिजनबाट एउटा चुज गर्नुपर्छ। अनि त्यो दुइटै डिसिजन तिमीलाई लिन मन लाग्छ, तर अफसोस त्यो हुन सक्दैन के। तिमी एउटा मात्रै लिन सक्छौ के, बुझ्यो नि। त्यो दुइटै प्याकेजमा लिन सक्दैनौ। अनि त्यो डिसिजन चाहिँ के हो भन्दाखेरि त्यो डिसिजन चाहिँ हो डेटिङ या सक्सेस क्या, बुझ्यो नि। तिमी डेटिङ गर्न मन छ कि सक्सेसफुल हुन मन छ, सक्सेसलाई चेस गर्नु छ बेसिकली है। अनि कति मान्छेहरू एकदमै अलि रङली बुझ्छन् जस्तो लाग्छ क्या, हुन्छ नि। उनीहरूलाई लाग्छ कि होइन, यस्तो भन्छ, उनीहरूलाई लाग्छ कि ए म दुइटै किन लिन सक्दिनँ, हुन्छ नि, दुइटै किन पाउन सक्दिनँ, दुइटै गरेर नि गर्न मिल्छ यहाँ, ऊ त्यस्तो कुराहरू गर्छन् होइन। तर मलाई चाहिँ हो कुनै कुनै बेस्ट सिनारीयोमा, कुनै बेस्ट केसतिर यसले काम गर्ला होइन, केही it can work है। तर प्रायः जस्तो 90% जति सिनारीयोहरूमा यसले त्यति काम गर्दैन जस्तो लाग्छ क्या, बुझ्यो नि। यो यसले हेल्प गर्दैन जस्तो लाग्छ क्या, बुझ्यो नि। तिमी यदि तिमीलाई गर्लफ्रेन्ड चाहिरहेको छ होइन, तिमी यदि डेट गर्न चाहन्छौ एकदमै राम्री केटीलाई, प्लस तिमी सक्सेसफुल हुन चाहन्छौ भने you gotta choose one, बुझ्यो नि। You gotta choose only one from them के। मतलब यो होइन कि तिमी डेटिङ गरेर सक्सेसफुलै हुन सक्दैनौ, त्यस्तो खालको भन्न खोजे होइन है। जे भए पनि के हो भन्दाखेरि त्यो भने एकदमै गाह्रो हो क्या, त्यो भने डिस्ट्र्याक्सन हो क्या बेसिकली। मैले यो भन्दाखेरि एकदमै क्रिन्ज सुनिन्छ होइन, एकदमै हावा विसिवासी खालको एडभाइस सुनिन्छ, तर यो नै रियालिटी हो क्या, बुझ्यो नि। You can not have both क्या, you can only have one and later down the line you can have both, त्यो खालको मेन्टालिटी हो क्या। स्पेसली तिमी यदि सक्सेस चुज गरिरहेको छौ, तिमी यदि एकदमै सक्सेसफुल हुन मन छ, आफ्नो वर्कमा फोकस गरिरहेको छौ भने त यो इम्पोर्टेन्टै छ क्या, बुझ्यो नि। तिमीले पनि देखा होला होइन। एम्बिसन भने यस्तो हो क्या, मान्छेहरूको के के गर्छु भन्ने हुन्छ होइन, ड्रिमहरू हुन्छ, तर जब एकदमै हट वुमेन, सेक्सी वुमेन आउँछ नि केटी, त्यतिखेर उनीहरूको ड्रिमहरू, उनीहरूको सपना, डिजायरहरू आउट अफ the window हुन्छ क्या, बुझ्यो नि। ऊ झ्याल बाहिर फ्याँकिदिन्छ क्या उनीहरूको सपनाहरूलाई, किनकि उनीहरूको डिजायर यति धेरै हुन्छ कि उनीहरूले आफ्नोलाई कन्ट्रोलै गर्न सक्दैन। प्लस के हो भन्दाखेरि तिमीले दुइटै चुज गर्न सक्दै सक्दैन, पाउँदै पाउँदैनौ क्या। मतलब हुन्छ नि, कति मान्छेले भन्छ कि एकदम राम्रो केटी पायो भने एकदमै राम्रो, त्यो केटीले मलाई जसरी पनि सपोर्ट गर्छ, झन् मेरो सक्सेसफुल हुने चान्स धेरै हुन्छ भनेर भन्छन् होइन। त्यो खालको आर्ग्युमेन्ट लिएर आउँछ अनि म मान्छु, त्यो म गलत हो भनेर सोच्दिनँ है। तर प्रब्लम चाहिँ के हो भन्दाखेरि हो, त्यो तिमीले राम्रो केटी पायो भने, तिमीलाई उसले सपोर्ट गर्ने खालको केटी पार्टनर पायो भने तिमी सक्सेसफुल हुन सक्छौ, तर तिमीले त्यो पाउने प्रोभाबिलिटी एकदमै लो छ क्या, बुझ्यो नि। किनकि प्रायः जस्तो मान्छेहरू, प्रायः जस्तो केटीहरू होइन, प्रायः जस्तो त्यस्तो बुझ्ने हुँदैन क्या, बुझ्यो नि। मतलब यो भन्न खोजे होइन कि सबै अबुझ हुन्छन्, तर प्रायः जस्तोहरू त्यस्तो बुझ्ने हुँदैनन्, कुनै कुनै केटीहरू हुन्छन्, बुझ्यो नि। अनि तिमीले त्यो केटीलाई जबसम्म त्यो केटी भेटाउँदैन तबसम्म तिमीले अरू केटीहरूसँग एक्सपेरिमेन्ट गर्छौ हुन्छ नि, मतलब डेटिङहरू ट्राई गर्छौ ओर्छौ भने यसले तिम्रो टाइम जसरी पनि लसै गर्छ क्या। अनि त्यसले तिम्रो गोललाई अचिभ गर्नको लागि म्यासिभली हार्म गर्छ क्या, इफेक्ट गर्छ भनौँ न। अनि यही हो क्या, you can only have one, बुझ्यो नि। तिमी यदि अहिले नै सेटल हुन चाहन्छौ, अहिले नै कुनै केटीलाई मन पराएर हुन्छ नि डेटिङ गरेर बेसे गर्न चाहन्छौ भने it's all on you क्या। तर नो that कि होइन तिमीलाई बेसे गर्न नि पैसा चाहिन्छ, तिमीलाई जेसुकै गर्न नि पैसा चाहिन्छ, डेटिङ जान नि तिमीले पुरै रेस्पोन्सिबिलिटी लिनुपर्छ। अनि त्यसले गरेर तिम्रो सक्सेसलाई म्यासिभली हार्म गर्छ क्या। त्यसले जसरी पनि तिम्रो सक्सेसलाई केही न केही, कुनै न कुनै डिरेक्सन, कुनै न कुनै एङ्गलबाट जसरी नै हार्म गरेर हुन्छ, एफेक्ट गरिरहेको हुन्छ, बुझ्यो नि? र मलाई सबभन्दा सेफ र एकदमै लजिकल अप्सन लागेको चाहिँ के हो भन्दाखेरि सुरुमा सक्सेस क्या, बुझ्यो नि? सुरुमा सक्सेस। तिमी त्यो जहिले पिज्जा खाएर, पिज्जा खाँदै जिम गएर हुँदैन क्या, बुझ्यो नि? तिमीले दुइटै चुज गर्न पाउँदैनौ क्या। तिमीले एउटा न एउटा कुरा सेक्रिफाइस गर्नै पर्छ या तिमीले त्यो पिज्जा सेक्रिफाइस गर्नै पर्छ in order to get abs, in order to gain muscles, होइन? तिमी त्यो नभए जिम गएको अर्थै हुँदैन क्या। अनि तिमीले त्यो सिक्स प्याक बन्दैन क्या, बुझ्यो नि? अनि यो कुरा चाहिँ कति मान्छेहरूले बुझ्नुपर्छ जस्तो लाग्छ क्या। तिमीले दुइटै चुज गर्न पाउँदैन क्या, हुन्छ नि त्यो, it can never work क्या, बुझ्यो नि? होला तिमीले भन्लौ कि एकदम बुझ्ने छौ, यहाँ हुँ, मेरो गर्लफ्रेन्ड एकदम राम्रो छ, एकदमै धेरै बुझ्ने खालको छ होला, होइन? सुरु सुरुमा बुझ्ला, होइन? लेट्स चाहिँ तिमीले एक दुई महिना भयो उसँग भेटेको ओरेको, होइन? तिमीहरू डेटिङ गर्न थालेको, तर बिस्तारै टाइम बित्दै गएपछि त्यो प्रायः जस्तो चेन्जै हुन्छ क्या, बिलिभ मी क्या, बुझ्यो नि? अनि त्यसले तिम्रो रुकावट आउँछ क्या तिम्रो ग्रोथमा, हुन्छ नि? यदि होइन तिमी, मैले कति देखाएको छु होइन, यस्तो केटाहरू जो कि एकदमै धेरै एम्बिसियस छ, जो कि हुन्छ नि खतरा ज्यान बनाउन खोज्छ, एकदमै धेरै हुन्छ नि आफ्नो गोलमा कन्सन्ट्रेट गर्न खोज्छ, तर उनीहरूको गर्लफ्रेन्डहरूले हुन्छ नि, उनीहरूको गर्लफ्रेन्डको गल्तीहरू नि होइन है, उसको गल्ती नै होइन, जे भए पनि के हो भन्दाखेरि उनीहरू डिस्ट्र्याक्ट हुन्छ, उनीहरू हल्का हुन्छ नि दिमागले सोच्दैन, तलतिरकोबाट सोच्छ क्या। अनि यसले के गर्छ भने उनीहरूको हुन्छ नि रोकावट लिएर आउँछ क्या, बुझ्यो नि? उनीहरूले भने जस्तो रिजल्ट पाउँदैन क्या, धेरै देखाएको छु क्या मैले। अनि यो सेन्समा चाहिँ मैले हेर्दै चेतेँ क्या, हुन्छ नि, यदि एम्बिसियस छौ भने तिमी डेटिङ चाहिँ अलि नेग्लेक्टै गर्नुपर्ने कुरा हो रहेछ भनेर क्या, अभोइडै गर्नुपर्छ सकभर भनेर। किनकि तिमी त्यो अहिले नै त्यो डिसिजन लिएर काम छैन क्या, बुझ्यो नि? त्यसले त्यति फाइदा गर्दैन क्या। You can have anything but you can't have everything. अनि यसमै चाहिँ एकदमै धेरै ठुलो रियालिटी छ जस्तो लाग्छ क्या मलाई, यो नै ट्रुथ हो जस्तो लाग्छ। तिमी यदि लेट्स चाहिँ होइन, तिमीलाई ब्रिटिस आर्मीमा जानु छ होइन, भर्ती हुन मन छ, तिमी लौरे हो होइन, अनि त्यसपछि तिमी स्ट्रगल गरिरहेको छौ, तिमी ट्रेनिङ गरिरहेको छौ, अनि प्लस तिमी डेटिङ नि गरिरहेको छौ। I mean it doesn't work that way के, बुझ्यो नि? जेसुकै भने क्या तिमी डिस्ट्र्याक्ट हुन्छौ आफ्नो गोलबाट। अनि अझ ऊ एकदमै राम्री छ, एकदमै हुन्छ नि राम्री छ, त्यस्तो टाइपको त्यो कुराले तिमी डिस्ट्र्याक्ट हुन्छौ कि, मतलब प्लस तिमी अझ सँगै बसिरहेको छौ, त्यो त अनदर भयो क्या, त्यो त पुरै सिनारियो नै छुट्टै भयो क्या, बुझ्यो नि? त्यो सेन्समा चाहिँ तिमी हल्का फल आउट गर्छौ क्या। वेराज तिमी एकदमै धेरै एउटा मात्रै अब्जेक्टिभ छ भने होइन, तिमीलाई सजिलो हुन्छ क्या। अनि लेटर डाउन the line होइन, तिमीले अझै राम्रो सुइटेबल पार्टनर खोज्न सक्छौ, उही लेभलको या ऊ नै खोज्न सक्छौ, पाउँछौ क्या। अनि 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 यो चाहिँ बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ क्या मलाई, बुझ्यो नि? किनकि केटी भने जति नै पाउँछ क्या, एम्बिसन आफ्नो, तर गोलको यो टाइम चाहिँ पाउँदैन जस्तो लाग्छ क्या मलाई। सुन्दाखेरि एकदमै हुन्छ नि हाफ एन्सर जस्तो लाग्छ होइन, तर यो नै रियालिटी हो जस्तो लाग्छ कि। मतलब सबैको मुमेन्ट हुन्छ कि जो कि आफूलाई लोन्ली फिल गर्छ, आफूलाई डेटिङ गर्न मन लाग्छ, डेटहरू गर्न मन लाग्छ, तर मलाई पनि लाग्छ त्यस्तो होइन, तर त्यो इमोसनमा मात्रै जानु भएन कि। आफूलाई आफ्नो लागि फाइदा हुने, आफूलाई काम लाग्ने के चिज छ त्यसमा मात्रै फोकस गर्नुपर्छ क्या, इमोसनमा भन्दा, बुझ्यो नि? अनि म नि यसमा पर्फेक्ट छुइनँ, तर म ट्राई गरेर हुन्छु होइन, ट्राई गरिरहेको छु।